नमस्कार, अल इन वान बेलेजन युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज म तपाईहरुलाई फेस्बुक अकाउन्ट कसरी नक्कली बनायो भने त्यसलाई कसरी डिलिट गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यो फेस्बुक जति पनि लोकप्रिय छ नि त्यति नै यसको बेफाइदा पनि छ। कतिपयले नयाँ आइडी बनाउने, कसैको चरित्र हत्या गर्ने, ब्ल्याकमेलिङ गर्ने यस्ता खालको कामहरू गरिरहेको हुनसक्छ। र इभन मैले मेरो आफ्नै एकाउन्ट पनि कसैले नक्कली बनाएको रहेछ त्यो देखेँ। आज म त्यसलाई पनि रिपोर्ट गर्न गइरहेको छु। हामीले त्यसलाई 10 जनाले, कम्तीमा 10 जना साथीहरूले रिपोर्ट गर्यो भने त्यो एकाउन्ट चाहिँ फेसबुकले अटोमेटिक डिलिट गरिदिन्छ। यसको बारेमा अब हामी सिक्नेछौँ। त्योभन्दा पहिला मेरो अल इन वान बेलेजन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला, किनभने ज्ञान जति बाँड्यो त्यति नै बढ्छ, अरूलाई जति बाँड्यो आफूलाई त्यति बढ्छ भन्ने एउटा मान्यता छ। अब सुरु गरौँ न भिडियो। म देखाउँछु तपाईहरुलाई कसरी रिपोर्ट गर्ने फेसबुकलाई भन्ने बारेमा। भिडियो म बनाउन गइरहेको छु फेसबुकलाई कसरी रिपोर्ट गर्ने भन्ने बारेमा। मेरो एउटा आइडी छ, यो ठम सिरपाली हो र अर्को एउटा आइडी बनेको रहेछ। यसमा मैले सर्च बक्समा देखेँ, यहाँनिर छ मेरो यो आफ्नै फोटो हो, हेर्न सक्नुहुनेछ। गलत एकाउन्ट छ, यो एकाउन्ट मेरो होइन, मैले चलाउँदैन, मलाई थाहा छैन। गल्म किङ भनेर लेखेको छ। यसलाई चाहिँ म रिपोर्ट गर्न गइरहेको छु। रिपोर्ट गर्नको लागि यसरी प्रोफाइल ओपन गर्ने, अनि प्रोफाइल ओपन गरिसकेपछि मोर भन्ने अप्सन देखिन्छ। अनि मोर अप्सनलाई क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ तपाईँको स्क्रिनमा। अनि त्यसपछि अरू केही गर्नु पर्दैन, give feedback or report this profile यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ फेक एकाउन्ट लेखेको छ, अरू केही गर्नु पर्दैन, फेक एकाउन्ट लेखेको छ, यसलाई यसरी फेक एकाउन्ट टाइप गरिदिनुहोस्। अनि त्यसपछि सेन्ड गरिदिनुहोस्, डन गरिदिनुहोस्। यसलाई यस्तै गरी अरू 9 जना साथीहरूले गरिदिनु भयो भने यो एकाउन्टलाई फेसबुकले अटोमेटिक रूपमा हटाइदिन्छ। अनि यसरी कसैले चरित्र हत्या गर्ने, नराम्रो फोटोहरू हालिदिने यस्तो खालको हुनसक्छ, भएको छ सामाजिक सञ्जाललाई दुरुपयोग गर्नेहरूले। त्यस कारणले त्यसको लागि यो फेस्बुक कसरी डिलिट, एकाउन्ट कसरी फेसबुकलाई रिपोर्ट गर्ने, नक्कली एकाउन्ट यदि आफ्नो बनेको छ भने तपाईँहरूले सिकिसक्नुभयो। भिडियो हेरिदिनु भयो यहाँसम्म, धन्यवाद तपाईँहरूलाई। र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनकि अनि साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, किनभने मैले यस्तै यस्तै भिडियो लेटेस्ट अपलोड गरेँ भने तपाईँहरूमाझ चाँडै पुग्नेछ। धन्यवाद।